नमस्कार दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ। म शङ्कर भूषाल। अहिले म धुर्कोट गाउँपालिका वार्ड नम्बर 8 पनाखोला भन्ने ठाउँमा आएको छु। यहाँभन्दा उता रेसुङ्गा नगरपालिका छ, यतापट्टि धुर्कोट गाउँपालिका पर्छ। यो धुर्कोट गाउँपालिकाको यो खोलाको साइडमा सानो बुकुरो घर छ। यो बुकुरो घरमा एउटा परिवार बस्छ, गरिबीले पिल्सिरहेको परिवार। यो गरिबीले पिल्सिरहेको परिवारमा एकजना 18 वर्ष लाग्दै गरेकी एउटा छोरी बस्छिन् र उहाँका बुवा आमा र एउटा साना दुईजना बच्चाहरू पनि बस्छन्। यो घरमा छोरी हुर्किँदै गइन्, बढ्दै गइन्, बाबुआमालाई छोरीको चिन्ता हुँदै गयो। त्यस पछाडि एकाएक 5 दिनसम्म छोरी हराइन्। त्यस पछाडि खोज्न बुवा कहाँ कहाँ भौतारिए, छोरी खोज्दै हिँडे बाउले, तर भेटाएनन्। दर्शक महानुभावहरू, छोरी 5 दिन पछाडि फर्केर आइन्, तर पेटमा बच्चा बोकेर। दर्शक महानुभाव, एउटा अविवाहित छोरीले पेटमा बच्चा बोकेर घर फर्किँदा आफ्नो बाउलाई कस्तो हुन्छ होला, एकचोटि कल्पना गर्नुहोस्। यो घटना भोलि तपाईँका घरमा पनि नघट्ला भन्न सकिन्न, यस्तै दुष्ट मान्छेहरू समाजमा भए भनेदेखि। दर्शक महानुभावहरू, आजको यो भिडियो अत्यन्तै दर्दनाक छ। उनै पीडित मङ्गली दमाई 18 वर्षकी छन्। उनी मङ्गली दमाईले आफ्नो त्यो अवस्थाको सबै कुराहरू जानकारी गराएकी छन्। त्यो अवस्थामा कसरी गइन् उनी, कसरी तिनी अपरिचित मान्छेसँग भेटघाट भयो, कसरी फोनमा संवाद भयो, कसरी उनले ती मान्छेहरूलाई भेटाइन्, त्यो बस्ने होटल कहाँ छ, कुन ठाउँमा हो, कहाँ उनीहरू गएका थिए, त्यो राति के भएको थियो, त्यस पछाडि उनीहरूसँग कुराकानी भयो कि भएन, यो विस्तृत कुराकानी उनै मङ्गली दमाईसँग गरेका छौँ। दर्शक महानुभावहरू, एकजना ट्रक ड्राइभर र एकजना टिप्पर ड्राइभरहरूले चाहिँ जबरजस्ती गरेको भन्ने हामीले जानकारी पाएका छौँ। केही कुराहरू उनले गरेकी छन्। यो केसले चाहिँ न्याय पाउनुपर्छ भन्ने जतिले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् र सेयर गर्नुहोस्। हामी एकजुट हुनुपर्छ। यसरी गरिबीले पिल्सिरहेको परिवार अन्यायमा पर्नु हुँदैन। दर्शक महानुभाव, लागौँ भिडियोतर्फै, कृपया अन्त्यसम्म हेर्नुहोस् भिडियो।
सम्पर्कमा रहेपछि होइन, जुन दिन तिमी होटलमा बस्यौ होइन, होटलमा बसेपछि फेरि पनि भेट्न बोलाएको थियो त्यो केटाले? सम्बन्ध भएको चाहिँ त्यो रेखासँग हो कि तिमीसँग हो र खास? मतलब फोन कन्ट्याक्ट हुने?
रेखाबाट फोन गर्थ्यो कि।
ए, रेखाबाट फोन, रेखाले तिमीलाई फोन गरिदिन्थे अनि रेखाले फेरि अरूसँग फोन गर्थे।
त्यही हो।
रेखाको बिहा भएको छ कि छैन? छैन। ऊ पनि त्यस्तै हो। उसको पनि पेटमा बच्चा छ कि छैन? छैन। छैन।
होइन, उसको त
ए, कति वर्ष कि हो रेखा?
15 वर्षको।
15 वर्ष कि हो। तिमी 16 वर्ष कि? ए, अनि तिमी
रेखाले कतिमा पढ्छन्?
पढ्दैन।
पढ्दैन।
कति वर्षदेखि चाहिँ तिमी 5 वर्ष के अरे 5 दिन हराएको भन्नुहुन्छ नि बुवा त, 5 दिनसम्म कहाँ गइथ्यौ तिमी? कसकोमा गइथ्यौ?
यो होटलमै गएको।
5 दिनसम्म होटलमा बस्यो भनेपछि 5 दिनसम्म होटलमा बस्यो, त्यही केटासँगै नै बस्यो
हजुर।
भनेपछि केटाहरू दिउँसभरि काम गर्न जान्थे अनि साँझ राति आउँथे, अनि तिमी दिउँसो के गरेर बस्थ्यौ तिमीहरू?
हजुर। दिउँसभरि घुम्न जाने, केही खान जाने, चटपटे सटपटे खान जाने।
कहाँ गयो चटपटे खान?
चिजहरू।
चिदीचौरमा।
हजुर।
अनि उनीहरूले चाहिँ दिउँसभरि घुमाऊ, राति हामीसँग बस भन्थे।
पैसा दिन्थे अनि घुम्नलाई।
हजुर।
कति कति पैसा दिन्थे?
100 रुपियाँ दिन्थ्यो।
100 रुपियाँ।
हजुर।
कति दिनसम्म 100 रुपियाँ दिए?
2 दिन जस्तो। 2 दिन।
2 दिन
हजुर।
जस्तै तिमीहरूले चाहिँ यस्तो नगरौँ भन्दाखेरि होइन, तिमीलाई पिट्ने यस्तो केही गर्ने गरे केटाहरूले?
हजुर।
पिटेका हुन्?
हजुर।
के गरे पिटे? थप्पड हाने कि के गरे?
म घर जान्छु भन्दाखेरि नि किन जान्छ यस्तो रातिमा, भोलि जाइला भनेर।
त्यही भने।
हजुर।
अनि अघि मम्मीलाई भन्न खोजेको कुरा के हो भन न, के भन्न खोजेको थियो?
भनको फटाफट भन्।
के नाम भनेर चिनिन्छ त्यो मान्छेको?
नाम त मलाई थाहा छ, मुख आएको छैन।
थाहा छ? मुखमा आएको छैन? सम्झ त यसो।
ए अहिले
जस्तै पहिला पनि तिमीलाई यो समाजले होइन सबै मान्छेहरू राखेर सोध्न खोजेको हुन् है मम्मी, हो?
हजुर,
त्यति बेला यिनी यत्तिको बोलिन् कि बोलिनन्?
बोली नि।
त्यति बेला किन बोलेनौ तिमी त्यति बेला?
तपाईँलाई नचिनेर।
मलाई नै म त्यति बेला आएको थिइनँ नि त।
त्यति बेला आउनु थिएन यहाँ,
यिनले अघिको कुरा गरेन् हो।
अघिको कुरो गरी।
होइन, जस्तै पहिला यसभन्दा अगाडि तिमी समाजमा राखे अरे तिमीलाई होइन, यहाँका गाउँको ठुल्ठुलो मान्छे जम्मा भए अरे, अनि फेरि को हो भनेर तिमीलाई पक्कै सोधेको थिएँ होला, सोधेको थिएँ। अनि त्यति बेला तिमीले किन भनेनौ?
त्यो मुखमा नाम नआएर हो।
अनि केही कारण छ होला नि, किन भनेनौ भन त? त्यसै त्यहाँ पनि तिमीलाई हामीले जस्तो सोधेँ नि त, तिमी त्यति बेला अहिले तिमी हामीसँग बोलेका छौ होइन, त्यति बेला त्यो समाजको मान्छेसँग तिमी त्यति बेला किन बोलेका थिएनौ?
डर लाग्यो।
डर लाग्यो? कति महिना अगाडि हो तिमीलाई त्यसरी सोधेको?
धेरै पछि त।
धेरै पछि हो।
हजुर।
बच्चा पेटमा छ भन्ने कतिखेर थाहा भयो तिमीलाई?
कुन्नी कति हो अब कति भन्छ के अरे त्यो उसमा के अरे गइको असारको
असारमा हो? असारमा
अनि तिमी हस्पिटलमा चेक गराउँदा हस्पिटल डक्टरले के भने तिमीलाई विवाह भएन भनेर केही सुझाव सल्लाह केही त्यहाँनिर केही तिमीलाई सम्झाउने बुझाउने केही गरेनन्?
हो र? केही औषधि खान्छौ अहिले?
नै केही छैन।
तिमीले सुर्ती खान्छौ?
नै।
सुर्ती खाने हो है? यो अरू केही चुरोटहरू, सुर्तीहरू, रक्सीहरू
नै।
छैन, यसको मुख छैन त्यो खाने।
केही खाने हो? ए ए त्यही त, त्यही त।
त्यो रेखालाई त थाहा होला नि त्यो नाम केटाको त्यहाँ।
रेखालाई थाहा होला, यसलाई अब म नाम आएन।
रेखा कहाँ हो? रेखाको घर
यता माथि।
माथि हो,
माथि हो? ए तिमी पछि रेखाकोमा जान्छौ कि जान्ने हो अहिले अचेल?
नै।
जान्ने हो? कहिले कहाँ
रेखा भेट्न आउँछ यहाँ?
कहिले कसो हुन्छ।
भेट्न आउँछे?
के भन्छ रेखाले चाहिँ उताबाट फोन आएको छ भन्छ भन्दैन?
नै अचेल आउन्न।
यस्तो अवस्थामा पुर्याउने खास दोषी त रेखा नै हो होइन?
हजुर।
त्यही हो,
खास दोषी तिमीलाई यस्तो अवस्थामा पुर्याउने, केटासँग मिलाउने, भेटाउने दोषी त रेखा नै हो। रेखा के हो पछाडि थर?
सार्की हो।
ए भनेपछि त यस्तो अवस्थामा पुर्याएर है, आफू तर्केर एउटालाई चाहिँ यसरी फसाएर होइन?
उसले केही सुझाव सल्लाह दिने, यसो गरौँ उसो गरौँ भन्ने भन्छ भन्दैन रेखाले?
नै।
रेखाले के भनेर तिमीलाई लिएर गई त्यो दिन?
अब हामी काममा हिँड्छौँ कर, त्यहाँबाट आउने हो चाहिँ खुसुक आउने हो चाहिँ लो जाम डुल्न भन्ने हो चाहिँ, त्यहाँबाट डुल्ने हो चाहिँ, त्यहाँबाट आएपछि अब उसले अब भाग्ने हो चाहिँ त्यो यसलाई घाना पार्ने हो चाहिँ, त्यहाँबाट तिनी केटाहरूसित सँग राख्ने हो चाहिँ क्या हो। त्यही भन्थ्यो अस्ति पनि मैले भनेको थिएँ, आएका बेला भनेको थिएँ के अरे बोल्दिनँ खोइ।
त्यो रात के भएको भन त? कति बजे होटलमा छिर्यौ? त्यो रात के भयो? त्यो रात चाहिँ आउँछु भनेर भन्यौ कि नै? घरतिर आउन लाग्दा चाहिँ छोपे भनेर भन्यौ? अब
तिमीले यो विषयलाई चाहिँ के छ, तिमीले बलात्कार गरेको जस्तो लाग्छ कि सहमतिमा हो हाम्रो, मैले गल्ती गरेँ जस्तो लाग्छ? ल भन त, के लाग्छ?
तिम्रो इच्छाले त होइन नि, तिनीहरूले बलात्कार गरेको हो।
नै। हजुर, रक्सी खाएको थिएँ। हामी त्यही होटलमा बसिरहेको थियौँ। त्यो केटी भागी, त्यो रेखा पनि भागी र त्यही मान्छेले जबर्जस्ती ऊ गरेको। हामी छुट्टा छुट्टै थियौँ कोठीमा, छुट्टा छुट्टै बसिरहेको थियौँ। तिनीहरू भर्खर आउँदै थिए, ड्युटीबाट काम गरेर भर्खर आउँदै थिए।
भनेपछि रेखा र तिमी एक ठाउँ थियौ अनि ड्युटीबाट तिमीहरू भर्खर आउँदै थिए, होटलमा राख्ने त तिनीहरू चाहिँ हो फेरि।
हजुर। हजुर। हजुर।
अनि फेरि रेखालाई पनि त्यस्तो गर्न खोजे तिनी केटाहरूले, रेखा भागिन्, तिमीलाई चाहिँ छोपे, खै दुईजनालाई छोपे।
हजुर। हजुर। एकजनाले।
अनि रेखा फेरि कहाँ गइन् त?
तिनी अहिले घुम्न गएका हुन् तिनी।
तिनीहरू घुम्न गए, तिमीलाई चाहिँ कोठामा तानेर राखे।
हजुर।
त्यही हो।
एउटाले छोपेर राखेको तिमीलाई होइन?
अनि
अनि त्यति बेला तिमीले के भन्यौ त?
मैले केही भन्न सकिनँ।
केही भन्न सकिनौ?
नै।
तिमीलाई खाना खायौ त्यहाँ? खाना खान त दिए नि होटलमा।
हजुर।
अनि होटलका मान्छेले तिमीहरूलाई चाहिँ किन लुकायो त अनि त्यति बेला?
खै बा थिए एउटा, बाको होटलमा हो के अरे, बाले आफै लुकाएका, पुलिस आए भनेर तिमीलाई लुकाएको भनेर।
पुलिसले खोज्दै आएको थियो।
हजुर।
तिमीलाई नै खोज्दै आएको थियो कि अरू कसैलाई?
त्यही हामीलाई खोज्दै आएको थिए।
अनि
तिमीलाई फेरि किन खोजिरहेको थियो? पहिले केही केस थियो केही थियो र?
नै।
तिमीलाई चाहिँ त्यो देखिन मन लागेन?
भनिदियो होला तिमीले।
पुलिसको अगाडि आउन मन लागेन? मैले पुलिसलाई भन्छु, मैले पुलिसलाई खबर गर्छु, म देखिन्छु, यिनीहरूलाई मैले पक्राउँछु भन्ने लागेन त्यतिखेर?
लागेको थियो के अरे, रेखाले भो नजा भनेर उ गरी के।
हो र? तिनीहरूले अहिले पनि ट्रक र टिप्पर चलाउँछन् भन्ने थाहा छ तिमीलाई? अहिले चलाउँछन् के छ?
खै त्यो मलाई थाहा भएन।
ए भनेपछि अझै चाहिँ अहिले के भइरहेछ थाहा छैन है।
भनेपछि त बहुत गाह्रो छ कि अवस्था त, हिँड्न गाह्रो हुन्छ हुन्छ है।
हजुर।
रेखा अन्यल कहाँ हिँड्छ?